त्यही समय चेलाहरू येशू कहाँ आएर सोधे, स्वर्गको राज्यमा सबैभन्दा महान को हो? अनि उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूको माझमा उभ्याउनुभयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ, त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। येशू ख्रीष्टका चेलाहरूले प्रभु येशू कहाँ आएर सोध्छन् है। के सोध्छन् त भन्दा, स्वर्गको राज्यमा सबैभन्दा महान चाहिँ को हुन्छ होला भनेर सोध्छन्। उनीहरू 12 जना चेलाहरू थिए। त्यो 12 जना मध्येमा को ठुलो बन्ने भन्ने छ क्या त्यहाँ एउटा है, हामी मध्येमा ठुलो चाहिँ को होला होइन, स्वर्गको राज्यमा महान को बन्ला भनेर चाहिँ येशूको चेलाहरू येशू कहाँ आएर सोधिरहेका छन्। अनि येशूले चाहिँ त्यही बिचमा तिमी मध्येमा महान चाहिँ यो हो भनेर भन्नु भएन, तर उहाँले के गर्नुभयो, एउटा सानो बालकलाई, बाहरूले पनि सुन्नुहोस्, आमाहरूले पनि सुन्नुहोस्, बुझी सरल भाषामा म तपाईँहरूलाई सुनाउँछु, अहिले सोध्छु फेरि है, त्यही भएर वचन सुन्ने बेलामा चाहिँ एकदमै ध्यान दिनुहोस्। अनि एउटा सानो बालकलाई येशू ख्रीष्टले तानेर ल्याएर टक्क चेलाहरूको बिचमा राख्नुहुन्छ है। चेलाहरूले के सोधेका थिए? स्वर्गको राज्यमा सबैभन्दा महान को हो भनेर सोधेका थिए। त्यो प्रश्नको उत्तर उहाँले फ्याट्ट दिनु भएन, तर के गर्नुभयो, एउटा सानो बालकलाई ल्याएर तिनीहरूको बिचमा उभ्याएर भन्नुभयो। के भन्नुभयो भन्दाखेरि, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने स्वर्गको राज्यमा पस्ने छैनौ। यहाँ प्रश्न र उत्तर मिल्यो त मिलेन नि। प्रश्न के सोधेको थियो? स्वर्गको राज्यमा सबैभन्दा महान को हो भन्ने सोधेको थियो। प्रभुले के उत्तर दिँदै हुनुहुन्छ? यो सानो बालक महान हुने कुरा त छोड भाइ, स्वर्गमा को महान हुने कुरा त छोड भाइ, तर यो सानो बालक जस्तो आफ्नो मन परिवर्तन गरेर तिमीहरू साना बालकहरू जस्तो भएन भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ, कहिल्यै पस्ने छैनौ भनेर भन्नुभयो यसरी। उनीहरूले सोधेको प्रश्न र उत्तर यहाँ मिल्यो त मिलेन नि। तर तलबाट उहाँले भन्नुहुन्छ, जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। हालेलुया। सबैभन्दा महान चाहिँ त्यो व्यक्ति हुन्छ जसले चाहिँ बालकले जस्तै आफूलाई, आफ्नो मनलाई नम्र बनाउन सक्छ। त्यो चाहिँ के हुन्छ अरे? सबैभन्दा स्वर्गमा सबैभन्दा महान हुन्छ। अनि यसोले के भन्नुभयो? यो साना बालकहरू जस्तै आफूलाई तिमीहरूले आफ्नो मन परिवर्तन गरेनौ भने, होइन, आफ्नो मनमा परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्तो भएन भने कहिल्यै स्वर्गको राज्यमा पस्न पाउँदैनौ। एउटा कुरा भन्नुभयो। दोस्रो कुरा के भन्नुभयो भने, जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ भन्नुभयो है। अब यो बालककै उदाहरण परमेश्वरले किन जोड्नु भयो त? तपाईँलाई म भन्न चाहन्छु, यहाँ सुन्नुहोस् है त। बालकलाई किन जोड्नु भयो, बालकलाई किन नम्र भन्नुभयो भनेर भन्दै गर्दाखेरि, बालक चाहिँ सबैभन्दा सफा हृदयको, शुद्ध हृदयको हुन्छ भन्ने परमेश्वरलाई थाहा थियो। किन भन्दा बालकले कहिले पनि उसले रिस गर्दैन, कहिले पनि बदलावको भावना राख्दैन, होइन? कहिले पनि उसले चाहिँ मलाई फलानाले यसो गर्यो, म पनि त्यसलाई त्यसो गरिदिन्छु भन्दैन। उसले खाइरहेको कुरा पनि ल्याउ न म नि खाउँ भन्यो भने उसले आफू नखाएर पनि दिइहाल्छ। किन? किनकि उसको मन चाहिँ के हुन्छ? नम्र हुन्छ। बदला लिन्छु भन्ने उसले सोच्दैन। एकैछिनमा उनीहरू झगडा गरिरहेको हुन्छ, एकछिनपछि फेरि अँगालो हालेर नाच्दै हिँडिरहेको हुन्छ। त्यो बच्चाको झगडाको लागि बाबुआमा चाहिँ कुस्ती गर्यो भने बाबुआमा चाहिँ 1 वर्ष 10 वर्षसम्म बोल्दैन, बच्चो त अहिले 5 मिनट पछाडि गएर अँगालो हालेर गीत गाउँदै हिँड्छ। किन? किनकि उसलाई मतलबै छैन। एकछिन झगडा परिरहेको थियो, अब फेरि हामी नखेली नमिली हुँदै हुँदैन भनेर ऊ फेरि मिलिहाल्छ। किन? किनकि उसको हृदयमा पाप छैन है, उसको हृदयमा पाप छैन। उसले चाहिँ यसलाई यसो गर्छु म, बदला फेर्छु म भनेर उसले कहिले पनि आफ्नो मनमा त्यो साँचेर राख्दैन। त्यसले गर्दाखेरि येशू ख्रीष्टले के भन्नुभयो? बालक जस्तै नम्र तिमीहरू भएर है भएनौ भने तिमीहरू स्वर्गको राज्यमा पनि पस्दैनौ र स्वर्गको राज्यमा चाहिँ सबैभन्दा महान त्यही हो जसले चाहिँ आफूलाई जस्तै यो बालकलाई जस्तै आफूलाई नम्र बनाउँछ, त्यो मान्छे मात्र स्वर्गमा महान हुनेछ भनेर येशू ख्रीष्टले त्यो उत्तर दिनुभयो।
है। बच्चाहरूलाई चाहिँ हामीले उदाहरणमा यसरी किन जोड्नु भन्दाखेरि बच्चाले चाहिँ कहिले पनि घमण्ड पनि गर्दैन, होइन? उसले कहिले पनि रिसलाई साँचेर राख्दैन। यसले मलाई यसो भनौँ भनेर ऊ चित्त दुखाएर रोको रोइ पनि गरिरहँदैन। एकछिन चित्त दुखाउँछ, बाबु ल सरी भनेर यसो सुमसुमाइदिन्छ, फेरि चुप लाएर ल हाँस त भने गरिदिन्छ। मेरो छोरालाई पनि मैले विचार गरेको क्या, कहिलेकाहीँ रिस उठेर चड्कन लाउँछु म, अनि त्यसपछि रुन्छ, ल सरी छोरो, अब त्यसलाई चुप लाउनु परेको छ फेरि, होइन? ल सरी चुप लाग, ल चुप लाग छोरो सरी भनेर यसो सुमसुमाइदियो, चुप लाग्छ। अब हाँस्छ त एकचोटि भने गरिदिन्छ है। किन? किनकि उसलाई केही मतलबै छैन। तिमीले मलाई कुट्याएको थियौ, म किन हाँस्ने भन्दैन उसले, है। ठुलो मान्छेसँग तपाईँ पङ्गा लिनु, एकछिनपछि सरी ल माफ गर्नु गल्ती भयो भन्नु, अब एकछिन हाँस्छ भन्नु, हाँस्छ? हाँस्दैन नि। उसलाई ल ल सरी ठिकै छ अब गल्ती भयो भनेर उसले बाहिरबाट दिन्छ क्षमा, भित्र चाहिँ काहीँ न काहीँ चाहिँ तैँले कहाँ मलाई राम्रो गरेको छस् र भन्ने काहीँ न काहीँ उसले पुरै त्यो रिस मर्न उसलाई समय लाग्छ, हो कि भन्नु त? उसले त्यो सम्झिरहन्छ। अनि भोलि तपाईँको चाहिँ केही कुरा मलाई क्षमा गरेर झगडा गऱ्यो भने भोलि अस्तिनाको रिस फेरि आएर यसले पक्कै पनि मलाई भनेर उसले त्यो कुरा निकालिहाल्छ। तर बालकले त्यस्तो गर्दैन। बालकले चाहिँ आफ्नो मनमा कहिले पनि त्यो दुश्मनी साँचेर राख्दैन। बालक नम्र हुन्छ। एउटा सानो बच्चालाई अलिक ठुलो मान्छेले बाबु तिमी त्यहाँ बस त, त्यहाँ बस भन्यो भने हजुर टुक्रुक्क बस्छ, होइन? ठुलो मान्छेलाई तपाईँ यहाँ बस्नु न, किन भन्ने मैले, किन भन्ने अहिले म यहीँ छु त भन्छ, होइन? तपाईँ भित्र बाहिर धेरै नगर्नुहोस्, बस्नुहोस् न। भित्र बाहिर त गर्छौँ हामी, पिसाब आइरहन्छ हाम्रो गर्दैनौँ, होइन? हाम्रो फोन आयो हामी गर्दैनौँ। बच्चालाई तिमी यहाँ बस्छ, चुप लागेर बस्छ। अहिले हाम्रो यहाँका त मान्दैनन् बच्चा, म थाहा छ, तपाईँहरूलाई थाहा छ, हाम्रो यहाँ भित्र चर्चका त मान्दैनन्, यहाँ बस्छ भनौँ खालि यहीँ आउँछ, है। तर धेरै जस्तो बच्चाहरूलाई चाहिँ उसलाई चुप लाएर बस भनौँ भने चुप लाएर बस्छ, है। बाबु खाऊ न यो भनेर दियो भने उसले खान्छ, होइन? तिमी जाऊ पसल गएर आऊ भन्यो भने ऊ चुप लाएर जान्छ, गएर आउँछ। अर्काकै छोरो भए पनि एकछिन मान्दैन भने पनि मान्छ, होइन? किन? किनकि बच्चाको हृदय सफा हुन्छ। उसलाई मेरो बाउ मात्र हुन्, बाउले भने मात्र मान्नुपर्छ भन्ने पनि छैन। ठुलो मान्छेले अराएको मान्छ उसले, होइन? बुझ्नुभयो? बच्चालाई तपाईँले मासु कराईभरि पकाएर एक कचौरा हालेर घरमा पल्लो घरमा लगेर दिएर आइज भन्यो भने उसले दिएर आउँछ। ठुलो मान्छेलाई चाहिँ भनौँ भने किन यत्रो धेरै हालेको हामीले खानुपर्छ भन्छ, हो कि होइन? बच्चालाई के मतलब छैन क्या, दिए भने दिए, हो कि भन्नु न। ठुलो मान्छेलाई के यत्रो हालिदिए कि हामीले खानुपर्छ नि, ठुलो मान्छेले भन्छ। भन्दाखेरि ठुलो मान्छे भन्दा बच्चा धेरै राम्रो, हृदय सफा भएको, एकदमै नम्र भन्ने प्रभु येशूलाई थाहा थियो। त्यसले गर्दाखेरि येशू ख्रीष्टले चाहिँ के गर्नुभयो? बच्चालाई उदाहरण दिनुभयो। बच्चाले चाहिँ जहिले पनि आफ्नो बाबुआमामाथि पुरा भरोसा राख्छ। बुझ्दै हुनुहुन्छ? के गर्छ अरे? आफ्नो बाबुआमामाथि चाहिँ उसले पुरा भरोसा राख्छ। सानो बच्चालाई सानो हुँदै गर्दाखेरि, मेरो स्टेफेन छोरो जत्रो हुँदै गर्दाखेरि छोरो माथि अग्लोमा भएर होइन, पिँढीमा भएर बाउले आऊ भनेर आँगनबाट यसो गर्दाखेरि के गर्छ? माथि छ भने पनि ह्वात्तै आएर ज्यान छोडिदिएर आउँछ। किन त्यो गर्यो त भन्दा मेरो बाउले चाहिँ पक्कै मलाई लड्न दिँदैन, समाउँछ भनेर। त्यो के गरेको? भरोसा गरेको नि त। बच्चाले चाहिँ पूर्ण रूपमा भरोसा गर्छ आफ्नो बाबुआमालाई, अनि ह्वात्त ज्यान फालेर च्याप्प समाउँछु म, होइन? किनकि उसले भरोसा गर्यो। अब मेरो बाले मलाई आइज भन्यो भने म हाम फाल्छु, हाम फाल्छु त, हाम फाल्दिनँ नि त। मेरो छोरालाई त बेला बेला समाउनु सक्दैन, लडाइँदै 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 गर्छन् बाले, अब मलाई म के आइज भन्यो भने म जान्न, हाम फाल्दिनँ, किनकि मलाई भरोसा छैन नि त। बुढा भए हात कमजोर छ यति, त्यो छोरालाई समाउनु सक्दैन होइन। तर बच्चामा चाहिँ के हुन्छ, उसले भरोसा गर्छ बाबाआमालाई, उसले च्याप्पै समाउँछ। सानोमा बच्चालाई खेलाउँदाखेरि यस्तो उफारिदिनु, सुरुमा उफार्दा चाहिँ निलो मुख लाउँछ, अनि उसलाई च्याप्प समाएपछि फेरि खुसी हुन्छ, अनि फेरि उफारिदिनु हे हे गरेर रमाउँछ, मलाई छोडिदिएर पछारिदिन्छन् भन्दैन उसले। किन? त्यो भरोसा। बच्चाले चाहिँ आफ्नो बाबाआमालाई के गर्छ? पुरा भरोसा गर्छ, है होइन? सुन्दै हुनुहुन्छ नि? अनि अर्को कुरा, बच्चाले आफ्नो बाबुआमामाथि चाहिँ पुरा रूपमा म सुरक्षित छु भन्ने महसुस गर्छ, है। चट्याङ आउँदै गर्दा, चड्याङ चुडुङ हुँदै गर्दाखेरि बाटा बाउ छोरासँगै हिँडेको बेला सर्प देख्यो भने बाबा भनेर च्याप्पै बाउलाई समाइहाल्छ।
चट्याङ पर्दै गर्दाखेरि सँगै सुतिरहेको झड्याङ्ग गर्दा छोरो हुत्तेर आएर अँगालोमा आइहाल्छ। किन? म बुवासँग, मेरो आमासँग चाहिँ म सुरक्षित छु भन्ने महसुस गर्छ क्या। परमेश्वरले त्यही चाहनुहुन्छ, त्यो बच्चाको जस्तो हृदय लिएर म कहाँ आऊ, म तिमीहरूलाई सुरक्षा दिन्छु, म माथि पुरा भरोसा गरेर म तिमीहरूलाई थाम्नेछु। आमेन। येशू ख्रीष्टले कहाँ लगेर जोड्दै हुनुहुन्छ यो कुरा भन्दाखेरि, बच्चाले जसरी आफ्नो बाबामाथि पुरा भरोसा गर्छ त्यसै गरी परमेश्वरमा तिमीहरूले भरोसा गर्यो भने तिमीहरू महान हुनेछ। जसरी बच्चाले आफ्नो बाबामा पुरा सुरक्षा छु, म सुरक्षित छु भन्ने महसुस गर्छ, त्यसै गरी परमेश्वरमा म हर समय सुरक्षित छु। उहाँले मलाई जसरी पहाडहरूले सहरलाई घेरे जस्तै घेर्नुभयो, त्यसै गरी घेरेर बच्चाले भने जस्तै म परमेश्वरमा सुरक्षित छु भन्ने महसुस तिमीले गर्न सक्यौ भने तिमी स्वर्गमा महान हुनेछ। आमेन। अनि विश्वासको कुरा, जसरी आफ्नो बच्चाले बाबुआमालाई विश्वास गर्छ, कहाँबाट आउँछ यो भात भनेर कहिले पनि भन्दैन, होइन? हरेक दिन मेरो घरमा भात पाक्छ भन्ने उसले विश्वास गर्छ खाना खाने बेलामा, है। मेरो कपडा फाट्दै गर्दाखेरि मेरो बाबुआमाले जहाँबाट भए ल्याएर मलाई लगाइदिन्छ भन्ने उसले विश्वास गर्छ, है। उसको बलियो विश्वास हुन्छ। कहिलेकाहीँ महँगो सामानहरू बजारमा तपाईँ हिँड्नु बच्चा लिएर त्यो पनि किनिदेऊ, त्यो पनि किनिदेऊ, त्यो पनि किनिदेऊ, अलिकति राम्रो उसले देख्नै हुँदैन, त्यो पनि किनिदेऊ भन्छ, है। मोमो होटेललाई कोही को बच्चा मोमो मन पराउँछ भने मोमो होटेललाई किनिदेऊ भन्ला भन्न डर्छ, होइन? किन त्यसो भन्दा भन्दा उसलाई विश्वास छ, पुरा विश्वास छ, मेरो बाबुआमाले मलाई किनिदिन सक्छ भन्ने विश्वास छ। अनि त्यसले गर्दा बच्चाले चाहिँ के के गर्छ भन्दा दुई चारवटा कुरा म तपाईँलाई भने, पुरा भरोसा गर्छ आफ्नो परिवारमा, म सुरक्षित छु भन्ने कुरा एउटा होइन उसले महसुस गर्छ, सुरक्षित छु भन्ने कुरामा ढुक्क हुन्छ। अर्को कुरा उसले विश्वास गर्छ आफ्नो परिवारमा, होइन? अर्को कुरा ऊ नम्र हुन्छ। यो चारवटा कुरा बच्चामा हुन्छ र यही कुरा विश्वासीमा, उहाँको चेलाहरूमा भएको परमेश्वरले चाहनुहुन्छ। हालेलुया। होइन, म परमेश्वरमा सुरक्षित छु भन्ने विश्वास गर्ने मान्छे जस्तो सुकै परिस्थितिमा पनि ऊ स्थिर हुन सक्छ। हालेलुया। किन? किनकि उसको सुरक्षा परमेश्वरबाट आउँछ भन्ने कुरा उसले विश्वास गर्छ। त्यो विश्वासमा खडा हुने व्यक्ति स्वर्गमा महान हुन्छ भन्ने कुरा प्रभुले गर्दै हुनुहुन्छ। पुरा रूपमा परमेश्वरलाई भरोसा गर्ने, है, ओहो मैले शनिबार काम गरेन भने त हामी गरिब भइहाल्छौँ नि भन्ने विश्वास गर्नु भने पुरा भरोसा भएन त्यो, है। यदि मेरो महिनौभरि काम भएन भने परमेश्वरले मलाई खुवाउन सक्नुहुन्छ। आमेन। त्यो विश्वासमा हामी जिउनुपर्छ। लकडाउनमा महिनौभरि हामीले काम गऱ्यौँ त गरेनौँ नि, कहाँ कहाँबाट प्रभुले खुवाउनु नै भयो। कोही भोको बस्यो, कोही नाङ्गो बस्नु पऱ्यो, परेन। त्यसले गर्दाखेरि परमेश्वरले हरेक परिस्थितिमा मलाई उठाउनुहुन्छ भन्ने भरोसामा तपाईँहरूमा जिउनुपर्छ। बिरामी हुँदै गर्दा ओ ल बर्बाद, म त उपचारै गर्न सक्दिनँ क्यारे भनेर हामीले कहिले पनि त्यो निराश धेरै छटपटिनु हुँदैन। परमेश्वरले मलाई शर्ममा पार्नुहुन्न, हरेक परिस्थितिमा उहाँले मलाई जुटाउनुहुन्छ, म उहाँभित्र सुरक्षित छु, मैले उहाँलाई भरोसा गर्नुपर्छ भन्ने कुरामा तपाईँ जिउनु भयो भने अनि तपाईँ ढुक्क हुँदै गर्दा नै सबै कुरा जुट्छ, मिल्छ, राम्रो हुन्छ। तर तपाईँ बढी आफू केन्द्रित भएर आत्तिनुभयो भने तपाईँ चाहिँ त्यो बच्चाको जस्तो हृदय परमेश्वरमा अझै एउटा बुवालाई आफ्नो सानो बालकले भरोसा राखे जस्तै हामीले परमेश्वरमाथि त्यो गहिरो भरोसा, त्यो गहिरो विश्वास राखेनौँ भने हामी स्वर्गको राज्यमा पस्न पाउँदैनौँ। त्यही भन्छ बाइबल, तैँले मलाई यसो गरिस्, ल पख तँलाई भन्यो भने स्वर्गमा पस्ने रहेछ त, पस्ने रहन्छ। यसले मलाई यसो भन्यो भनेर चित्त दुखाएर रोको रोइ मात्र गरेर गनगन मात्र गऱ्यो भने पनि स्वर्गको राज्यमा पस्ने रहन्छ। ठुलो हृदय हाम्रो हुनुपर्ने रहेछ। जसरी बालकको हृदय ठुलो छ, एकैछिनमा झगडा गरेको मान्छे एकैछिनमा मिल्न सक्ने, अँगालो हालेर हिँड्न सक्ने, त्यो खालको फराकिलो हृदय, ठुलो हृदय भएको चाहिँ परमेश्वरले चाहनुहुन्छ। त्यस्तो बन भनिकन प्रभुले यो वचनमा चेलाहरूलाई भन्दै हुनुहुन्छ। धर्मी जन त विश्वासद्वारा जिउँछ भनेर बाइबलले भन्छ। अनि जिउने कहाँ हो? यहाँ आएर 2 घन्टा सङ्गति गर्ने हो। यहाँ त जिउने चाहिँ कहाँ हो? संसारमा हो। हामीले बिताउने ठाउँहरूमा हो, परिवारमा हो, समाजमा हो, होइन, अफिसमा हो, हामीले गर्ने व्यवसायको क्षेत्रमा हो, त्यहाँ हो हामीले जिउने। त्यसले गर्दा त्यहाँ जिउने हाम्रो जीवन कस्तो छ, त्यो जिउने जीवनबाटको आराधना परमेश्वरले हामीहरू जीवनबाट खोजिरहनु भएको छ। आमेन। त्यहाँ चाहिँ हामी कतिको नम्र छौँ, त्यहाँ चाहिँ हामीले कतिको क्षमा दिन सकेका छौँ। त्यो समाजमा यहाँ 2 घन्टाभन्दा बाहिर हामीले जिउँदै गरेको जीवनमा हामीले कतिको आफूलाई येशू ख्रीष्टले चाहेको जस्तो जीवन जिइरहेका छौँ, त्यसले चाहिँ अनि हाम्रो स्वर्गको नागरिकता बन्ने कि नबन्ने त्यसले फरक पार्छ है। अनि चर्चभित्र चाहिँ धर्म कर्मको नाटक गर्ने फरिसी र शास्त्रीहरू कस्ता थिए? येशू ख्रीष्ट के भन्नुभयो तिनीहरूलाई? ननिदाउनुहोस् है, आँखा लोला लोला है, त्यस्तो चाहिँ नहोस्। के भन्नुभयो त फरिसीहरूलाई भन्दा, ए चुनले पोतेका चिहानहरू, बाहिरबाट हेर्दा तिमीहरू आकर्षक छौ, भित्र चाहिँ तिमीहरूमा के छ? कुहिएका सिनोहरू सडे गलेका कुराहरू छ। के भनेको त त्यो भन्दा, बाहिर चाहिँ राम्रो, सधैँ प्रार्थना गर्ने, धर्म कर्म गर्ने, उपवास बस्ने, ए मान्छेहरूलाई गएर प्रार्थना गरिदिने, धर्मगुरुहरू लामो लामो लबेदाहरू लगाएर हिँड्ने, मान्छेहरूले हेर्दै गर्दा पुजारीहरू हुन् तिनीहरू, तर भित्री जीवन चाहिँ के थियो? खोक्रो थियो। भित्र जीवनमा चाहिँ उनीहरूको येशू ख्रीष्टले परमेश्वरले चाहनु भएको जस्तो थिएन। त्यही भएर परमेश्वरले के भन्नुभयो? तिमीहरू चाहिँ चुनले पोतिएका चिहानहरू हौ, बाहिर मात्र तिमीहरूको धर्म कर्म छ, भित्र तिमीहरूको जीवन जियाइ राम्रो छैन भन्नु। त्यसले गर्दाखेरि येशू ख्रीष्टले चाहनुभएको कुरा त्यो हो। उहाँमा पुरा भरोसा गरेको, उहाँलाई पुरा विश्वास गरेको, उहाँमा पुरा सुरक्षित छु भन्ने कुरामा एकदमै जिएको अनि ठुलो हृदय भएको, क्षमा दिन सक्ने, अरूलाई स्वीकार्न सक्ने, अरूलाई प्रेम गर्न सक्ने त्यो व्यक्ति चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहनुभएको छ। त्यही कुराले नै, त्यो अनुसारको जीवन जिउने कुराले नै अनि हामी स्वर्गमा जाने कुरा निश्चित हुने हो। येशू ख्रीष्टले त्यही कुरा भन्नुभयो। अनि चेलाहरू दङ्ग परे, ओहो बालक जस्तो पो हुनुपर्ने छ भनेर है। तर बालक जस्तो भनेको फेरि सानो बालक हुनुपर्छ भनेको होइन, बालकको जस्तो हृदय, त्यो नम्र हृदय, त्यो आफ्नो अर्को छुट्याउनु पनपन्छे नगर्ने हृदय, त्यस्तो हृदय तिमीहरूको हुनुपर्छ, अनि मात्र स्वर्गमा पस्नेछौ, होइन भने तिमीहरू स्वर्गमा पस्दैन भने। आफूलाई सबैले राम्रो गर्दाखेरि हामी पनि राम्रो गर्न सक्छौँ। आफूलाई नराम्रो गर्दै गर्दाखेरि, खेदो गर्दै गर्दाखेरि त्यो खेदोभित्र पनि त्यसको लागि प्रार्थना गरेर त्यसलाई क्षमा दिने हृदय भएको हुनुपर्छ भनेर प्रभुले भन्नुभयो उहाँलाई। अनि उहाँले के भन्नुभयो? तिमीहरूलाई प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछ भने तिमीहरूलाई के लाभ भएर? किनकि पापीहरूले पनि त्यसै गर्दछन्, होइन? तर तिमीहरूलाई खेदो गर्नेहरूको निम्ति प्रार्थना गर, सताउनेहरूको निम्ति प्रार्थना गर, तिमीहरूलाई श्राप्नेहरूलाई तिमीहरूले आशीर्वाद देऊ किन भन्नुभयो त भन्दै गर्दाखेरि त्यो ठुलो हृदय भएको तिमीहरू हुनुपर्छ, होइन? अनि मात्र तिमीहरू मेरो सन्तान हौ, मेरो छोराछोरी हौ भन्ने चाहिँ संसारले देख्नेछ र बुझ्नेछ भनेर प्रभुले त्यही कुराहरू भन्नुभयो। येशू ख्रीष्टलाई ठुलो हृदय लिएर प्रभु, चाहे म एक्लै हुँदा पनि म तपाईँलाई कहिले छोड्ने छैन है। कसैले नगाए, होइन, कसैले नदेखे, कसैले नहेरे भन्ने एउटा गीत छ नि, कसैले नगाए सुर नमिलाए, कसैले नगाए सुर नमिलाए, येशू तिम्रो निम्ति म गाउँदै हिँड्नेछु। आज स्वर्गले मलाई हेर्दैछ, गवाईको बादलले मलाई घेर्दैछ भनेर रोहित थापाले गाउनुभएको गीत छ। कसैले नगाओस् तर मेरो दुलहाको लागि म गाउँदै हिँड्नेछु है। कसैले स्वर नमिलाओस् तर पनि म स्वर्गको मायालाई बोकेर म बाँड्दै हिँड्नेछु। त्यस्तो व्यक्तिगत रूपमा प्रभुलाई प्रेम गर्ने व्यक्तिहरू परमेश्वरले खोजिरहनु भएको छ क्या। त्यस्तो विश्वासीहरू प्रभुले खोजिरहनु भएको छ। कहाँको लागि? स्वर्गको लागि। के हुनको लागि? स्वर्गमा महान हुनको लागि।